नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चन्द्र भण्डारी, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद। उहाँसँग आज म मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसको पछिल्लो राजनीतिक अवस्था, काङ्ग्रेसमा नयाँ नेतृत्व, सभापति पनि नयाँ आउनु भएको छ, तर अपेक्षा धेरै छ, तर त्यो नेतृत्वले जो सबल पक्ष भनेर भनिन्छ त्यस्तो देखिएको छैन, आलोचना बढ्न थालेको छ र समसामयिक नेपालको पछिल्लो विकास भएको समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम, सरकार लगायतका विविध विषयमा म केन्द्रित गरेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेस नयाँ जोस र जाँगरका साथ नयाँ नेतृत्व आयो, अब त केही होला भन्ने यस्तो अपेक्षा मानिसले गर्थे कि काङ्ग्रेस नै यो राजनीतिक खेलमा पछिल्लो विकसित घटनाक्रमले के देखाउँछ भने फेल खायो है, यो खेलमा कच्चा सिद्ध भयो, यस्तो देखिया छ। र काङ्ग्रेसका शुभेच्छुक, शुभचिन्तकहरू, काङ्ग्रेसका अनुयायीहरू बडा फ्रस्ट्रेट भएका छन्। तपाईँको दृष्टिकोण सुनौ त यस सवालमा, किनभने राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीको सवालमा, सरकार फेर्ने सवालमा, हरेक सवालमा र संविधान जारी भयो, यो कार्यान्वयनमा समस्याको एउटा पार्ट छँदैछ, तर संविधान जारी भएको विषयलाई नै काङ्ग्रेसले गौरव गर्छ नि, कार्यान्वयन हुन सकेका छैन, फेरि त्यहाँ पनि काङ्ग्रेस समस्यामा देखिन्छ भन्दा नेपालको राष्ट्रिय राजनीतिमा काङ्ग्रेस फेल भयो क्या हो यो?
होइन, केही कमी कमजोरीहरू हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा सुशील कोइराला पार्टी सभापति हुँदै हामीले दुई तिनवटा कुराहरू राखेका थियौँ। एक, संविधान कार्यान्वयनको निम्ति सबै राजनीतिक पार्टीहरू सँगै जानुपर्छ। एक, त्यो सम्भव देखिँदैन भने एमालेलाई प्रतिपक्ष संविधान कार्यान्वयनका, संविधानलाई कार्यान्वयन होइन, संविधान कार्यान्वयनका निम्ति यो जटिल प्रक्रिया हो।
सँगै जाने भनेको मिलिजुली खाउँ भन्न खोजे, त्यसरी बुझ्छन् क्या सबै पार्टी मिलेर जाने भने त
संविधान कार्यान्वयनका निम्ति भन्ने कुरा हो। जेसुकै जस्तोसुकै अवस्थालाई पनि एउटै दृष्टिकोणले हेर्नु हुँदैन। दोस्रो चाहिँ नि एमाले र कङ्ग्रेसमा एमालेलाई प्रतिपक्षमा राखेर माओवादी र कङ्ग्रेस सँगै गए पनि चेक एन्ड ब्यालेन्स हुन्छ, दुईटा हामीले प्रस्ताव राख्यौँ। तेस्रो चाहिँ नि हामीले सुशील कोइरालाजीलाई राष्ट्रपति, रामचन्द्रजीलाई संसदीय दलको नेता र शेरबहादुरजीलाई पार्टी सभापति भएर गयो भने पनि यसले राम्रो हुन्छ भनेर हामीले तीनवटा कुराहरू पहिलेबाट राख्दै राखेका हौँ। तर हामीले भनेका कुनै कुरा पनि हुन सकेनन् र अहिले आएर सरकारमा रहेका दलहरू, हरेक पार्टीहरू, एमाले होस् वा माओवादी होस्, यसमध्ये माओवादीले सरकारमा भएको कुरालाई असन्तुष्ट जाहेर गर्यो र माओवादीले कङ्ग्रेसलाई आएर भन्यो कि मलाई सपोर्ट गर्नुहोस् र म चाहिँ नि तपाईँहरूले सपोर्ट गर्ने हो भने सरकार छोडिदिन्छु भनेर भन्यो। हेर्नुहोस्, संसदीय व्यवस्था मान्ने, आफ्नो प्रतिस्पर्धी मान्ने र आफ्नो प्रतिस्पर्धी जो छ पार्टी तिनीहरूको बिचमा जरुर कम्पिटिसन हुन्छ। यो संसदीय व्यवस्थाको नर्म्स पनि हो। तर पछि प्रचण्डजीले आफैले म हुँदिनँ भनेर एमालेसित वा एग्रिमेन्ट गर्नुभयो। यसको बारेमा मैले प्रचण्डजीलाई पनि भने, तपाईँले दुनियाँलाई नचाउनु भयो माओवादी मुभमेन्टको बेलामा, विदेशी स्वदेशी दरबार सारालाई नचाउन सक्ने मान्छे अहिले किन नाचिरहेको, किन यस्तो काम गरेको भनेर मैले प्रचण्डजीलाई पनि भने, यो के गरेको तपाईँले भने। त्यसकारण हाम्रो शुभचिन्तकहरू, हाम्रा चाहिने मान्यहरू, आधार मान्यहरू, शुभचिन्तकहरू वा विद्वानहरू कसैले पनि यस कुरामा गम्भीर हुन पर्दैन वा कङ्ग्रेस फेल भयो भन्न पर्दैन। यो त नेचुरल कुरा हो भन्ने कुरामा लिनुपर्छ।
होइन। काङ्ग्रेसले एउटा प्रयास गरेर देखियो कि कम्युनिस्टहरूको सहकार्य, सहयात्रा, सम्भावित भोलि मोर्चागत एउटा त्यस्तो परिस्थिति सिर्जना गरेर चुनावमा जान सक्ने खतरालाई तोड्ने प्रयत्न गरेका थियो, तर त्यसमा फेल खायो। अब घटना
पहिले एउटा कुरा हजुरले भन्नुहोस्, यो प्रयास भोलि पनि हुन्छ, सधैँ एउटै रहिरहन्न। भोलि प्रचण्ड हामीसित पनि हुन सक्नुहुन्छ वा माओवादी एमाले फेरि हामी मिलेर संयुक्त सरकारमा पनि जान सक्छौँ नि, दुइटै हुन सँगै हुन सक्छ।
यो दुईटै प्रयत्न सँगसँगै
यसमा हामीले अनर्थ लिनु पर्दैन। हामीले तपाईँलाई एउटा प्रयास पनि गरेका हौँ नि, जब प्रधानमन्त्रीको चुनावमा हाम्रो कुरा नमिलेपछि सभामुखको चुनावमा हामी निर्विरोध पनि त गरेका हौँ नि, फेरि राष्ट्रपतिलाई मिलेर जाउँ भनेर। त्यति बेला केपी ओलीजीले यसलाई स्वीकार गर्नु भएन।
यदि त्यो पनि हामीले प्रयास गरेका हौँ। राजनीतिमा हरेक विकल्पहरू हुन्छन्, सत्ता सञ्चालनमा हरेक विकल्प हुन्छन्, मानिसहरू सधैँ सफल पनि हुँदैनन्, सधैँ असफल पनि हुँदैनन्। यो कुरालाई पनि हामीले हेरेर जानुपर्छ। कि
तर नेपाली समाज छ नि बडा पावर ओरिएन्टेड छ क्या, बडा गाह्रो यो गरी खानलाई पनि। त्यो सत्ता भयो भने अलिक सजिलो हुने, सत्ताभन्दा बाहिर भए चाहिँ ओह्रालो लगाए मृगलाई बाछाले पनि लगार्छ भन्ने एउटा उखान छ नि। त्यस्तै अवस्थामा अब कम्युनिस्टहरू बिचको यस्तो सहयात्रा सहकार्य यसरी कसिएर गयो कि अब काङ्ग्रेस र तत्कालीन ए माओवादी अहिलेको नेकपा माओवादी केन्द्र भनेको छ होइन, त्यो बीच भोलि फेरि समीप हुने अविश्वास यसरी बढेर गएको छ कि अब स्थानीय निकायको निर्वाचनको कुरा सम्ममा जाने कुरा सरकारले गरिसक्यो। अब काङ्ग्रेस त एक्लो पर्ने भयो नि त, अप्ठ्यारोमा जाने भयो नि त काङ्ग्रेस।
होइन, राजनीति भनेको मुद्दा हो, मुद्दामा आधारित राजनीति हुन्छ, भाषणमा मात्रै हुँदैन। सरकारमा बस्ने सीमित मान्छे हुन्छ, सम्पन्न बन्ने सीमित मान्छे हुन्छ। जनताले जनतालाई तपाईँको एकतासहित जनतालाई डेलिभरी दिन सक्नुभयो, जनताको आवश्यकताको परिपूर्ति गरिदिनु भयो वा जनताको माग पुरा गर्न सक्नुभयो भने त्यो डेन्जर हुन्छ। तपाईँले भने जस्तै संयुक्त गइसकेपछि काङ्ग्रेसलाई अप्ठ्यारो पर्न पनि सक्छ, अझ लाठा भाडा दिएर हिँड्ने पार्टी हुन्छ त समस्या पनि पर्न सक्छ हाम्रो जस्तो पहाडी देशमा। तर लिएका मुद्दाहरू र जनतालाई दिने डेलिभरीहरू सरकारका अत्यन्त कमजोर छन्। अहिले पनि हामीले भूकम्प पीडितहरूका घर बनाउन सकेका छैनौँ, अहिले पनि हामीले सहज रूपमा ग्यास दिन सकेका छैनौँ, पेट्रोल डिजेलहरू हामीले दिन सकेका छैनौँ, औषधिहरू हामीले दिन सकेका छैनौँ, राम्रो शिक्षा दिन सकेका छैनौँ। त्यसकारण प्रतिपक्षका रहेका पार्टीहरूले पनि यो कुरालाई उचाल्न सक्छन् र उचाल्छन्, तिनीहरूको धर्म हो।
त्यो अयोग्यताको लाभ हुन्छ, जनतालाई जति पीडा हुन्छ त्यसमा झन् फाइदा हुन्छ भनेर काङ्ग्रेस बडा त्यो जाल हानेर मात्रै बसिहाल्छ।
होइन, त्यो होइन, त्यसलाई जाल हाल्ने होइन, त्यसलाई त्यस्तो अर्थमा पनि तपाईँहरूले लिइदिनु हो भने अन्याय हुन्छ, त्यो गर्नु हुँदैन। कङ्ग्रेसले आफ्नो बेला
होइन, अपोजिसनले त भूमिका निर्वाह गर्न सकेका देखिन नि त, राम्रो असल प्रतिपक्षको भूमिका भन्न खोजेको के जनताको यत्रो समस्या छ, मानिस यत्रो बर्सात प्रारम्भ भइसक्यो, घर बनाउन सकेका छैन, भनिएको हरेक चिज छ, डेलिभरीका हरेक समस्या छ, यति महँगी बढेर गएको छ, त्यो कुरालाई पनि उचालो दबाब सिर्जना गरेर सरकारलाई बाध्य पार्न सकेको देखिएन कि यसमा त काङ्ग्रेस बारम्बार चुक्यो, अनि यसो हुँदा त त्यो समाप्त हुँदैन भने।
होइन, हामीले तपाईँले होइन, तपाईँले होइन, यसरी हेर्नुपर्छ। त्यो काङ्ग्रेसको ब्युटी हो। तपाईँलाई हामी फर्स्ट 46 सालपछिको चुनाव गऱ्यौँ, एमाले अतालिएर गिरिजाप्रसाद भएको 15 दिनमै नेपालमा कर्मचारी आन्दोलन गर्यो, देश तहस नहस गराउनु भयो। तर पछि मदन भण्डारीजीको सुझबुझको कारणले विथ कन्डिसन यो गलत बाटोमा गयो भनेर उहाँले रोक्नुभयो। मदन भण्डारीको शेषपछि एमाले 57 दिनसम्म संसद रोक्यो। त्यसको प्रतिफल देशमा अराजकता भयो, माओवादी आयो, संसदीय व्यवस्थाका विकृतिहरू देखिए। त्यस्तै कङ्ग्रेसभित्र पनि गिरिजाबाबुको सरकार गिर्यो, शेरबहादुरजीको सरकार गिर्यो, वा हामीले कृष्णजीलाई पनि हामीले सही सम्मान गर्न सकेनौँ। यी तमाम इभेन्टहरू हामीले विगतबाट सिकेका छौँ नै। त्यसकारण हामीले यो कुरा सिकेको भएर हाम्रो जस्तो सानो देशमा, गरिब देशमा हामीले चाहिने सदन तोडफोड गर्ने, बन्द गर्ने गर्नु हुँदैन, जसले गर्दा अरूको हातमा जान सक्छ नेपालको पोलिटिक्स भन्दा। हामीले तोडफोड नगर्नु, हामीले नारा लगाउनु नलगाउनु, संसद बन्द नगर्नुलाई कमजोरीको रूपमा कङ्ग्रेस कमजोर भयो भनेर होइन। कङ्ग्रेस सुमल त एउटा संसदीय व्यवस्थाको एउटा कल्चरलाई विकास गर्न खोजिरहेको छ भन्ने दृष्टिकोणले पनि तपाईँहरूले हेर्नुपर्छ। त्यसैले यसलाई म आफै रियल तपाईँले वास्तविक भन्नुहुन्छ भने मैले यसलाई कमजोरीको रूपमा लिन्न, तर मेरो जोस अनुसार भन्नुहुन्छ भने एमाले घर बनाउन सकेन, त्यही दिन सक्दैन, भाषण मात्रै गर्नुहुन्छ प्रधानमन्त्री, उहाँका कार्यकर्ताहरूले चाहिँ राति होटल होटलमा सिलिन्डर बेच्छन्, पेट्रोल बेच्छन्, होइन भनेर भन्न पनि सकिन्छ, नसक्ने होइन। तर अर्कोतिर हामीसँग ठुलो धातो हाम्रो टाउकोमा छ, किनभने हामीले बनाएको संविधान हामीले कार्यान्वयन गर्नुपर्ने अवस्था छ। हामी लड्दा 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 यो देशको अवस्था छ।
काङ्ग्रेस यसमा गौरव गरिरहेछ संविधान बनाएकोमा।
होइन,
47को संविधान पनि त काङ्ग्रेसले बनायो, आफैले बनाएको, फेरि आफ्नै भुतभुते टाउकोमाथि खन्या पनि काङ्ग्रेसले हो।
हाम्रो होइन, हाम्रो देशका राजनीतिक पार्टीहरू विभिन्न दर्शन र विभिन्न किताब पढेर आए।
आफ्नो पढेको किताबले मात्रै देश बन्दैन, संविधान बन्दैन, देशको समग्र विकास हुन सक्दैन भन्ने कुरा पनि त हामीले तपाईँलाई एउटा कुरा देख्नुहुन्छ, हामी कसरी त छौँ, भाजपा र कङ्ग्रेस जस्तो होइन नि, डेमोक्रेट र रिपब्लिकन जस्तो होइन नि। हामी त मार्क्सवाद, लेनिनवाद, माओवाद, जुचे विचारधारा पढेर आएको पार्टीहरूसित हामी सँगै जानुपर्छ, उहाँहरूसित मिलेर तपाईँलाई हामीले गर्नुपर्छ, तपाईँलाई संविधान बनाउनुपर्छ, देशको विकास गर्नुपर्ने छ। त्यसकारण त्यो परिस्थितिमा कुनै पार्टी लिबरल हुनपर्छ। त्यो लिबरलता नेपाली कङ्ग्रेस भयो भने नेपाली कङ्ग्रेस सिद्धिन्छ, सबै मिले भन्ने होइन। तपाईँलाई एउटा कुरा, माओवादीको त्यत्रो मुभमेन्टमा कति धेरै मान्छेहरू कङ्ग्रेसको मारिए, तर फर्स्ट इलेक्सनमा पनि 22 लाख भोट दिए नि नेपाली कङ्ग्रेसलाई। सेकेन्डमा त हामीलाई त संविधान सभाको चुनावमा धेरै बहुमत दिए। हामीले सही मान्छे सही ठाउँमा छान्न सकेको भए आज यो अवस्था हुन्थेन। कङ्ग्रेसको त्यहाँनिर कमजोरी छ, केहीनिर कमजोरी छ।
नेतृत्वले कमजोरी गर्यो
त्यसलाई अब त्यसलाई करेक्सन गर्दै नेपाली जनतालाई निकास दिने, संविधान व्यवस्थित गर्ने, माओवादी, कङ्ग्रेस, एमाले जस्तो पार्टीहरू जो एउटा दर्शनबाट हुर्केका, एउटा उदण्डता, अराजकता, अरू सबैलाई आफू बाहेक सबै पार्टीलाई शैतान मान्ने, अरू सबैलाई दलाल मान्ने, अरू सबैलाई बुर्जुवा मान्ने पार्टीहरूसित यहाँसम्म आउनु पनि त तपाईँले यसलाई ठुलो राजनीतिक विकासको रूपमा लिनुपर्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण योगदान कङ्ग्रेसको छ, मदन भण्डारीजीको छ, मनमोहनजीको छ। यसलाई हामीले अनर्थ लिनु हुँदैन। अहिले आएर हाम्रो नेताहरू सबैको चाहिँ नि, सबै नेताहरूको योगदान छ, यसलाई पनि हामीले लिनुपर्छ। कङ्ग्रेसलाई हामीले फाल्टु फेसबुकमा भर्खरका उमेरका युथहरूले कमेन्ट गरे जस्तो कङ्ग्रेस होइन, यसको इतिहास पनि एकचोटि हेर्नुपर्छ।
होइन, नतिजा राम्रो आएन के, किनभने 7 सालदेखि 17 सालसम्मको पनि एउटा घटना हेर्नुहोस्, त्यस बेला पनि 15 सालको निर्वाचनमा 2/3 बहुमत ल्याएको हो काङ्ग्रेसले।
सधैँ
त्यस बेला पनि कुनै न कुनै रूपमा 7 सालदेखि 17 साल काङ्ग्रेसकै पेरिफेरीमा नेपालको राजनीति घुम्यो, पावरमा रह्यो भन्नुहोस् न होइन। 46देखि यो अहिलेसम्म पनि हेर्दा त्यो यता फाटफुट्ट केही समय राजा ज्ञानेन्द्रको, 9 महिने एमालेको, अनि केही समय माओवादी, तत्कालीन माओवादी भन्नुहोस्, अनि अहिले भर्खर एमालेको हेर्दाखेरि त काङ्ग्रेसकै सालाखाला नेतृत्वमा यो त लगभग यत्रो 30, 25, 32 वर्ष जति भइसकेछ यसो हिसाब गर्दा त।
होइन होइन
भनेपछि यो परीक्षणमा बढ्ता गयो, विकास त भएन। संसारको रफ्तार हेर्नुहोस्, त्यस कसीमा राखेर हेर्दा हामी त अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छौँ सार्कै कुरा गर्दा, साउथ एसियाकै कुरा गर्दा पनि।
होइन
भनेपछि त त्रुटि रह्यो नि त, असफलताको त यो त अब जस्तो बोक्नु पर्यो नि त काङ्ग्रेसले।
होइन होइन, कङ्ग्रेसको नेतृत्वले केही कमी कमजोरी गरेकै हो। हामीले भनेको नभए हामीले किशुजीलाई एक महिना समय नदिने, बाहिर घुमेर आउँछु भन्दा राष्ट्र प्यारो बन्ने, त्यति बेला डेमोक्रेसी प्यारो बन्ने कृष्णजीले नै सिद्धाइदिन्छ कि जस्तो गर्ने। अहिले आएर राष्ट्रपति बन, संसदीय दलको नेता बन भन्दा पनि नमान्ने र किस्तीमा हालेर तपाईँलाई सरकार सबै बुझाउने कमजोरी त हो। यसलाई हामीले यो कुरा बुझेका छौँ र यो कुरा हामीले भनेका थियौँ, लेखेका पनि थियौँ। उसले भने जस्तै मणिशङ्कर अय्यरले भारतको अहिले संसदमा छ नि, मोदी सरकारले किस्तीमा हालेर नेपाललाई चाइनासित बुझाउँदैछ, सम्बन्ध बुझाउँदैछ र भारतको विकास खर्च चाहिँ नि सुरक्षा खर्च बढाउँदैछ भन्छ नि। त्यस्तै हामीले पनि किस्तीमा राखेर दिएका हौँ, हामीले कमी कमजोरी छ, यसमा चाहिँ नि मेरो केही पनि भन्नु छैन। यसको बारेमा मैले पहिला पनि कमेन्ट गरेको छु, तर यसलाई रिपिट गर्नु हुँदैन, हाम्रो मान्यता छ।
अब कम्युनिस्टहरू बीच नि एउटा अलिक बृहत पोलिटिकल पोलराइजेसन भन्छ, राजनीतिक ध्रुवीकरणतर्फ मुलुक उन्मुख हुन्छ कि भन्ने मानिसहरूले त्यस्तो विश्लेषण पनि गर्न थाले कि माओवादी नामका, हुन त विप्लव मोहन वैद्यजीहरू अलग्गै हुनुहुन्छ, माओवादी नामका अरू पक्षहरू एक ठाउँमा उभिन थाले, उभिए। अनि एमाले र नेकपा माओवादी केन्द्र होइन, प्रचण्डजीको नेतृत्वको पार्टी भनौँ न, माओवादी पार्टी, त्यो बीच सहकार्य आगामी चुनावसम्म जान सक्ने स्थितितर्फ उन्मुख छ। कथम केपी ओलीजीलाई कुनै अप्ठ्यारो भयो भने यो बजेट पश्चात उहाँले प्रचण्डजीलाई हस्तान्तरण गर्ने सम्भावना कुनै न कुनै रूपको सहमति भएको हुन सक्ने त्यस्तो अनुमान पनि गरिँदैछ। यसरी हेर्दा अब काङ्ग्रेस पेलाई खाने, गोदाई खानेमा पर्छ है भन्ने यस्तो विश्लेषण गर्न थालेका छन् मान्छे।
होइन, मान्छेको पहिलाको कम्युनिस्ट पार्टीहरूको एक्टिभिटी हेर्दा पञ्चायतको पालादेखि अहिलेसम्म हेर्दाखेरि त्यस्तो देखिन्छ, बढी उग्रता उदण्डता कम्युनिस्ट पार्टीहरूमा देखियो, त्यस्तो देखिन्छ। तर पनि अहिले के हो भने हामी सबै मिलेर संविधान बनाएका हौँ, हामी सबै मिलेर कार्यान्वयन गरेनौँ भने त यो डेमोक्रेसी पनि त हाम्रो हातमा रहँदैन, देश अराजकतातिर जान्छ, अरूको हातमा दिन जान सक्छ।
कार्यान्वयन कसरी हुन्छ? तपाईँहरू नै जो संविधानलाई च्यालेन्ज गर्ने पक्ष छ तिनीहरूसँग सहकार्य सहयात्राको परिस्थिति सिर्जना गर्दै हुनुहुन्छ। मैले खुलेरै भन्दा मधेस केन्द्रित दलसँग तपाईँहरूको काहीँ न काहीँ सामिप्यता छ, उनीहरूसँग सहयात्रा गर्ने प्रयत्नमा लाग्नु भएको छ, अनि कार्यान्वयनको कहाँबाट सम्भव?
मधेसवादी दलहरूसित सहयात्रा हामीले नेताहरूलाई भनिरहेका छौँ, तराईका वा हामीले लेखेका छौँ, बोलेका छौँ, तराईका जनताहरूले नेपालको सिमाना कुरेर बसेका छन्, सुरक्षा गरिरहेका छन्। उनीहरूको राजनीतिक मुद्दाहरू, उहाँहरूको चाहना, उहाँको विकास, प्रजातान्त्रिक अधिकारका कुरा, विकासका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू हामीले पुरा गर्नुपर्छ। किनभने तराईमा पनि त नेपाली काङ्ग्रेसकै बहुमत छ, गर्नुपर्छ। तर आफ्नै देशभित्र आफ्नै जनतालाई दुःख दिएर नाकाबन्दी गराएर देशलाई अस्तव्यस्त बनाउने अस्थिरतावादी शक्तिसँग चाहे जोसुकै होस् नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन र गर्न पनि हुँदैन। मिलन त्यति बेलासम्म हुन्छ जबसम्म तब हामी दुईटाको मिलन त्यति बेलासम्म हुन्छ, दुई भाइको मिलन, जब हामी दुइटैले हाम्रो घरको माया गर्छौँ, बाबुआमाको माया गर्छौँ। जब दुई भाइ मिलेर एउटा भाइले घर तोडफोड गरौँ भन्यो भने मिलन हुँदैन। हरेकसित हाम्रो मिलन हुन सक्छ। माओवादीसित यत्रो मिलन भयो नि त, हाम्रो संविधान सभा ल्यायौँ, यत्रो एग्रिमेन्ट गऱ्यौँ, माओवादीले हामीलाई कम मार्यो, नेपाली कङ्ग्रेसका मान्छेलाई। माओवादीलाई पनि हामीले आकाशबाट समेत बम हानेर हाल्यौँ नि। तर यो लङ टर्म जाँदो रहन्छ, त्यो एक दिन रियलाइज हुँदो रहेछ सबैलाई। आज मिलेर आएका छौँ। हेर्नुहोस्, राजनीतिमा हामीले सोचे जस्तो हरेक कुरा, हिजो तपाईँलाई गद्दार संशोधनवादी प्रचण्डजी हुनुहुन्थ्यो बादलज्यूको आँखामा, आज एउटै नेता भयो। त्यसैले यी सबै कुरा भोलि प्रचण्ड र बाबुरामजी मिल्नुहुन्न भन्ने पनि हुँदैन, प्रचण्डजी र तपाईँ एमाले मिल्दैन भन्ने होइन, वा एमाले र कङ्ग्रेस भोलि एउटा परिवर्तित सन्दर्भमा भोलि मिल्दैन भन्ने होइन। किनभने एमालेमा पनि नयाँ नयाँ लिडर, यङ लिडरहरू आएको छ, नयाँ दृष्टिकोण छ, नयाँ किताब, पुरानो किताब मात्रै नयाँ किताब पढिरहेको छ। हामीले पनि ग्लोबल कन्टेस्टमा कङ्ग्रेसहरू पनि कसरी जानुपर्छ भन्दा हामीले पनि सोचेका छौँ। त्यस कारणले हामीले राजनीति विश्लेषण गर्दा यस नो भन्ने हुँदैन, नो मात्रै भन्ने पनि हुँदैन, यस भन्ने पनि मात्रै हुँदैन।
राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ होइन?
यसरी पनि हरेक सम्भावना राजनीतिमा सधैँ मित्र शत्रु पनि हुँदैन, सधैँ मित्र पनि हुँदैन। यो कुरालाई पनि हामीले हेर्नुपर्छ।
अब बताइदिनुहोस् त, अब नेपाली काङ्ग्रेस नि मैले दुईटा विषयलाई जोड्छु है, कसरी जान्छ र कसरी जानुपर्छ भन्ने विषयलाई मैले जोड्न चाहेँ। काङ्ग्रेसमा दुईटा स्कुल अफ थट छ भनेर भनिन्छ कि अहिलेको करेन्ट इभेन्टतर्फ केन्द्रित गर्दा एउटा थट एमालेसँग मिलेर जाउँ, यो साना खुद्रे पार्टीहरूलाई किन यत्रो भाव दिने, स्थानीय निकायको निर्वाचनसम्म चाहिँ ओलीजीलाई अथवा एमालेकै नेतृत्वलाई सरकारको नेतृत्व गर्न दिउँ, अनि तत्पश्चात चाहिँ काङ्ग्रेसले ग्रहण गरौँ भनेर केही महत्त्वपूर्ण ठानिएका मानिसहरू, त्यो कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय तागतसँग नजिक जोडिएको मानिस हो है भनेर मानिसले, नेपाली समाजले बुझेका मान्छेहरू त्यो लबिङ गरेर त्यो प्रयत्न गरेर हिँडिरहेछन् एउटा पक्ष। अर्को पक्ष चाहिँ होइन होइन, एमालेसँग सहयात्रा कदाचित गर्नु हुँदैन, किनभने हाम्रो भोलिको चुनावी प्रतिस्पर्धा भनेको एमालेसँगै हुन्छ, तसर्थ कम्युनिस्टहरू बीचको यो सहकार्य सहयात्रा छ त्यसलाई तोड्नुपर्छ र प्रचण्डजीलाई नै अनुकूल बनाउनुपर्छ है भन्ने यो दुईटा स्कुल अफ थटबाट लडाइँ जारी छ पार्टीभित्र भनिन्छ। एमालेमा पनि यो दृष्टिकोण राख्ने दुई पक्ष छ भनेर भनिन्छ। तपाईँको दृष्टिकोणमा काङ्ग्रेस कसरी जान्छ, एउटा जान्छ विश्लेषण भयो, अर्को तपाईँ नेता पनि भएको जनप्रतिनिधि पनि भएको काङ्ग्रेसको भएको हुनाले कसरी जानुपर्छ, यो दुईटा बताइदिनुहोस् त।
कङ्ग्रेसको दृष्टिकोणमा अहिले साधारण परिस्थितिमा हुन्थ्यो भने एमाले र कङ्ग्रेससँगै एउटै सत्तामा बस्नु हुँदैन थियो। एउटा सत्तामा एउटा प्रतिपक्षमा बस्नु पर्थ्यो वा दुवैजनाले कहिले कसरी कहिले गर्ने भनेर भाग लगाएर गर्नु पर्थ्यो, दुइटैको बहुमत नभएको कारणले। किनभने हामीले विभिन्न मुद्दाहरूको सम्बोधन गर्नुपर्नेछ। एक थरी मुद्दा के छ भने पहाडलाई मिसाउनै हुँदैन सीमाङ्कन गर्दा भन्ने छ।
छ नि, यो मुद्दा छ। भले हामीले जनसङ्ख्या र भूगोलको पास गरिसक्यौँ, समानुपातिक समावेशी पास गरिसक्यौँ, तर पनि यस्तो डेन्जर एउटा कुरा आएको छ, हिमाल र पहाड मिसाउन हुन्न, संविधानको पुनर्लेखन गर्नुपर्छ भन्ने जो छ, त्यो दुई यो कुराले हामी सबैलाई छुन्छ, एमाले र कङ्ग्रेसलाई छुन्छ। यसलाई यी मुद्दाहरूमा एकजुट हुने तरिकाले भाग लगाएर पनि जान सकिन्छ। तर हाम्रो दृष्टिकोण पहिल्यैबाट हो कि कङ्ग्रेस र एमाले सँगै जान हुन्न थियो, किनभने प्रतिपक्षमा ल्याउँदा एउटाका कमजोरी एउटाले करेक्सन गर्दा हामी अरू भूमिका निर्वाह गर्न पर्थ्यो होइन।
बलियो प्रतिपक्षको भूमिका निर्वाह प्रजातन्त्रका खातिर यसमा सधैँ अड्छ काङ्ग्रेस, यो पक्का होइन त?
यो यसमा कङ्ग्रेस सधैँ अड्नुपर्छ र हामी अड्छौँ। तपाईँलाई यो हाम्रो एमाले र हाम्रो बिचमा पनि कुरा हुन्छ, एमालेको साथीहरूले पनि पार्लियामेन्टमा यो भन्नुहुन्छ। हाम्रो जेनेरेसन कङ्ग्रेस र हाम्रो माओवादीको यङ जेनेरेसन छ नि, हामी धेरैको दृष्टिकोण एउटै छ। तपाईँलाई पनि यो कुरा पनि तपाईँलाई राखिदिन चाहन्छु। अब कुनै स्वार्थका निम्ति केही गर्नका निम्ति त्यो भन्ने फरक कुरा हो, तर नेसन बिल्डिङको निम्ति र संविधान कार्यान्वयनका निम्ति एउटा हाम्रो हुन्छ। दोस्रो कुरा, अब हामीलाई संविधान कार्यान्वयनको अप्ठ्यारो परेमा त काङ्ग्रेसले अर्को पनि नेतृत्व गर्छ कि संयुक्त सरकार बनाएर जाने नेतृत्व पनि काङ्ग्रेसले गर्छ। हेर्दै जानुहोस्, अस्ति विजय गच्छेदारहरूले पनि त्यही भनेका छन्। मलाई लाग्छ प्रचण्डजीको पनि, प्रचण्डजी एमाले र माओवादी मिलेर सरकार बन्यो भने पनि धेरै लामो जाँदैन, किनभने देशमा जटिल हुन्छ। एउटा प्रतिपक्षमा सबैभन्दा ठुलो दललाई बाहिर राखेर हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ। अलि मेच्योर्ड दूरदर्शी कुरा गर्दा गर्नुपर्छ। त्यसैले कङ्ग्रेस एकदम जिम्मेवार भएर आफ्नो नेतृत्वमा सरकार बनाउन पनि कङ्ग्रेस पहल गर्छ, सर्वदलीय सरकार बनाएर संविधान कार्यान्वयन गर्नको निम्ति पनि पहल गर्छ, माओवादीलाई चाहिँ अगाडि बढाएर सबै सरकारमा जाने कुरालाई पनि पहल गर्छ। अब एमाले जुन केपी ओलीजीले राम्रो काम गर्नुहुन्छ, उहाँले बोले अनुसार गर्नुहुन्छ भने प्रतिपक्षमा रहेर रचनात्मक भूमिका पनि कङ्ग्रेसले गर्छ। यसमा चाहिँ नि कङ्ग्रेस तपाईँले यत्रो वर्षसम्म ठुलो दल हुँदा पनि त तपाईँले पहिले भनिसक्नु प्रश्न गर्नु, माओवादीलाई दुईटा प्रधानमन्त्री भए, एमालेका दुईटा प्रधानमन्त्री भए, सारा ठुलो दल हुँदा हुँदै पनि त कङ्ग्रेसले सुशील कोइराला संविधान जारी गर्ने बेलामा चाहे सुशील कोइराला नभएको भए संविधान जारी गर्न पनि अप्ठ्यारो हुन्थ्यो, किनभने सुशील कोइरालाको पालामा नै देशमा नाकाबन्दी लागेको। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
त्यही भएर त एमाले भन्छ नि, एमालेको नेतृत्वले यो सारा समस्याको जड त काङ्ग्रेस थियो, काङ्ग्रेसकै पालामा नाकाबन्दी लाग्यो, सारा समस्या मधेस आन्दोलन दुनियाँ त उसै बेला भएको थियो, हामी त बरु सफल भयौँ, नाकाबन्दी पनि खुल्यो, परिस्थिति पनि काहीँ न काहीँ हल्का भयो, यो परिस्थिति अनुकूल बनाउँदा हामी त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ, हामी पो बरु सफल भयौँ, काङ्ग्रेसले बिगारे हो भन्छ।
त्यसकारण हामीले हो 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 कङ्ग्रेसले बिगारेको भन्दा पनि हामीले के कुरा बुझ्नुपर्छ भने कङ्ग्रेसले संविधान बनाउँदा मोदीजीले सुशील कोइरालाजीको फोन पनि उठाउनु भएन। संविधानभरि जारी गर्ने हो, आज आएर रोक भन्छ, प्यादा जस्तो गराउँदाखेरि सुशील कोइरालाले वा नेपाली कङ्ग्रेस जुन अडान लियो एमाले र माओवादीको सहयोगमा, हामी त एउटै त थियौँ, संविधान गर्दाखेरि एउटै ताली पिट्यौँ, एउटै दृष्टिकोण राख्यौँ, यसमा के थियो र? त्यसलाई उनीहरूले खोजल्नु पनि होइन। त्यो राष्ट्रिय सङ्कट थियो, नेपालको स्वाभिमानमाथिको आघात थियो, नेपाली जनतामाथिको पीडा थियो। त्यसलाई चाहिँ नि एमाले जस्तो पार्टीले अपरिपक्व कुराहरू गर्नु हुँदैन। कङ्ग्रेसले बिगारेको सँगै संविधान बनाउने, सँगै सरकारमा गर्ने, सँगै नियुक्ति गर्ने भनेर गर्नु, त्यस्ता कुराहरू गर्नु हुँदैन। देशका निम्ति अडेको संविधान जारी गर्नका निम्ति भन्ने पनि त गर्न पर्यो, हामी सँगै मिलेर संशोधन गऱ्यौँ भन्ने पनि कुरा गर्नु हुँदैन। त्यसैले यिनी उहाँहरूले गरेका कुरा मेच्योर्ड कुराहरू होइनन्, परिपक्व कुराहरू होइनन्, दूरदर्शी कुराहरू होइनन्। यस्ता कुराहरूलाई उहाँहरूले करेक्सन गर्नुपर्छ। राष्ट्रलाई परेको कुरामा जोसुकै हामीले फालेका राजा वा हामीमाथि आक्रमण गरेका प्रचण्डजी वा हामीले आक्रमण गरेका प्रचण्डजी वा बाबुरामजी, हामी सबै राष्ट्रका निम्ति पर्दा एकजुट हुनुपर्छ। एक्लै अर्कालाई औँलो ठहराएर हामी उन्कन पाउँदैनौँ, किनभने भोलि झन् सबैभन्दा ठुलो क्राइसिस भोलि पर्न सक्छ संविधान लागू गर्ने बेला। यो पनि ख्याल गर्नुपर्छ, किनभने हामी मात्रै सक्दैनौँ, कङ्ग्रेस, एमाले, माओवादी मात्रै शक्ति छैन। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ कि संविधान फ्लुएन्टली कार्यान्वयन गर्न नसकेका कुराहरू पनि एमाले जस्तो पार्टीले बोल्नुपर्छ।
अरू तागत पनि छ भने
सडक सडकमा मुख बजाएर समस्याको समाधान हुन सक्दैन।
यो विकास भएको घटनाक्रम हेर्दा नि काङ्ग्रेसलाई अलिक कता कता अलिक निसासीको जस्तो अवस्था हुँदैन? हेर्नुहोस् त, कम्युनिस्टहरूको 60% प्लस जनताले मत कास्ट गरेको छ, उपस्थिति त्यो रूपमा देखा पर्न थाल्यो। भलै लोकतन्त्र प्रजातन्त्र भनेर भनिन्छ र जनताको त्यो आकर्षण, काङ्ग्रेसको यत्रो इतिहास 4 सालमा स्थापना भएको काङ्ग्रेस, त्यो अवस्थाको काङ्ग्रेस हुँदा हुँदा ख्याउटे ख्याउटे हुन थालेको छ। यो अलि डरलाग्दो अवस्था होइन भने एउटा प्रजातन्त्र भन्ने कम्युनिस्टहरूको वर्चस्व स्थापित हुने
डरलाग्दो होइन, डरलाग्दो मात्र होइन। हिजो हाम्रा साथीहरूले राष्ट्रपति लिउँ भन्दा राष्ट्रपतिको के भूमिका हुन्छ भनेर भन्नुभयो। उहाँहरू नै अहिले हाम्रो पार्टीको नेता हो। अहिले सुशील कोइराला हामीसँग हुनुहुन्न, उहाँको भौतिक शरीर हामीसँग छैन। तर्क गर्ने 5-7 जना साथीहरू केन्द्रीय समितिमा जबरजस्ती गर्ने, अनावश्यक तर्क पेश गर्ने, अनावश्यक डर देखाउने हाम्रा साथीहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दा तपाईँले भने जस्तो कङ्ग्रेसलाई केही अप्ठ्यारो परेको छ, उहाँहरूको कारणले गर्दा। तर म यो धेरै कुरा बोलु भने बल्ल बल्ल केन्द्रीय सदस्यमा जितेको छु।
होइन, यो काङ्ग्रेस सिद्ध्याउने खेलमा काङ्ग्रेसकै एक खाले नेता लागेको छ नि क्या हो तपाईँको यसो भनाइ सुन्दा?
होइन होइन कङ्ग्रेस होइन होइन कङ्ग्रेसका सुन्नु, अहिलेसम्म लामो इतिहासमा 7 सालदेखि नै अहिलेसम्म कङ्ग्रेसका विरोधी कोही होइनन्, कङ्ग्रेसका बाधक कोही होइनन्, कङ्ग्रेसभित्रै देखिएका छन्। अहिले काङ्ग्रेस बाहिर पर्नुको कारण पनि कङ्ग्रेसभित्रैका साथीहरू हुन्। यसलाई चिनेर हामीले मैले बारम्बार भनेको छु नि, गणेशमानजी रुनुभयो, बीपी कोइरालालाई अप्ठ्यारो पर्यो, गिरिजाबाबुको सरकार गिर्यो, शेरबहादुरजीको अन्तिममा सरकार गिर्यो। अहिले अनावश्यक सुशील कोइरालालाई प्रधानमन्त्रीमा उठाइदिएर उहाँ हामीसित रहनु नै रहन्छ, हारेर यदि उहाँ जीवन्त रहे वा रहेको भए कति राम्रो हुन्थ्यो, नलडेको भए वा राष्ट्रपति भएको भए उहाँलाई कस्तो हुन्थ्यो।
काङ्ग्रेसमा हरेक योग्य मानिसहरू अपमानित भएर निस्कनु परेको छ कि त्यो घटनाले होइन।
केही कुराहरू छन् अपमान होइन, योग्य मान्छे होइन होइन
जस्तो गणेश मानजीको घटना म जोड्छु, किसुनजीको अवस्था पनि त्यही रह्यो, शैलजा आचार्यको पनि स्थिति त्यही रह्यो। यो घटनाक्रम हेर्दा नि काङ्ग्रेसमा एक खाले जो काङ्ग्रेसमा जुन खाले मानिसहरू कब्जा जमाउँदैछन् पार्टी, यसले काङ्ग्रेस काङ्ग्रेस जस्तो नदेखिने अर्कै पार्टी हुन लाग्यो क्या हो काङ्ग्रेस त?
होइन, कङ्ग्रेसभित्र लामो इतिहासमा एक थरी व्यक्ति त्यस्ता देखिएका छन्। हाम्रो जेनेरेसनले सकेसम्म तिनीहरूबाट पार्टीलाई मुक्त गर्ने यति मात्रै कुरा हो देखिएको छ। यसलाई हामीले, मैले त यसचोटि धेरैचोटि लेखेको छु, बोलेको छु, यसबाट मुक्त गरौँ भनेर मैले भनेको छु। जुन कुरा मैले तपाईँको छलफलमा धेरै पटक राखेको पनि छु।
कसरी मुक्त गर्ने? हेर्नुहोस् त, पार्टीको तपाईँहरूको पार्टीको विधान अनुसार, म तपाईँको नेतृत्वको विषयमा प्रश्न उठाएँ है, विधान अनुसार जो नेतृत्व चयन हुन्छ त्यसको 2 महिनाभित्र पदाधिकारी, विभाग, केन्द्रीय सदस्यहरूको चयन गरिसक्ने, गठन गरिसक्ने कुरा छ। 2 महिना बित्यो, 2 महिना बित्यो होइन, तर त्यो अवस्था त सिर्जना भएन। अनि यो नेतृत्व आफै के हेरेर बसिरहेको छ, तपाईँहरू के गरिरहनु भएको छ? किनभने तपाईँहरूको पनि त त्यो भूमिकाको कुरा आउँछ नि, नेतृत्वलाई त जवाब सिर्जना गर्न सक्नु पर्दैन भने।
होइन, अहिले यो सरकारका कुराको कारणले वा संविधानका कारणले केही ढिलो भएको छ, तर जरुर यत्रो पार्टीको साथीहरूले यति धेरै मत दिएर विश्वास गरेको नेतृत्वले वा हामीले विधान पालन गर्ने काम हामीले गर्नुपर्छ। केही कमी कमजोरीहरू देखेका छन्, यसलाई उफ्रेर फेरि ठुलो खाडल गराएर जाउँ भने देशको माओवादीलाई त, एमालेलाई र माओवादीलाई त हामीले केही भनिरहेको छैनौँ, यो अप्ठ्यारो क्राइसिस पर्छ। जसरी एमालेको साथीहरू बोल्नुहुन्छ नि, टिका टिप्पणी गर्नुहुन्छ नि, कङ्ग्रेसको कमै मान्छेले एमालेको र माओवादीको टिप्पणी गरेको छ। उहाँहरूले जसले हामीलाई टिप्पणी नगरेर सँगै लैजान फकाउन पर्थ्यो उसलाई टिप्पणी गर्छ, जो सत्तामा छ उसलाई हामीले कम टिप्पणी गर्छौँ, किनभने संविधान कार्यान्वयनको बेला छ, भोलि नमिली हुँदैन भनेर हामीले विगतलाई सम्झन्छौँ भने अहिले कङ्ग्रेसको लिडरसिपलाई यो बेलामा हामीले धेरै कुरा भन्न अप्ठ्यारो परिरहेको छ। यो तपाईँले भनेको हो, तर संविधान विधान नेपाली कङ्ग्रेसको कार्यान्वयन नेतृत्वले गर्नुपर्छ, त्यसमा हामी पनि सहभागी छौँ र हामीले यसको बारेमा कुरा गरिरहेका छौँ।
भन्छ काहीँ न काहीँ अलि अलमल भएको छ, कता कता एउटा गन्तव्य उप अलि।
केही न केही देश नै अनमलमा परेको छ। होइन भने यति राम्रो सुन्दर देश कहाँबाट पछि पर्छ? यति सुन्दर देशलाई अरूको मगन्ते जस्तो कहाँबाट हुन्छ? यस्तो सुन्दर देशका युवाहरू देश छोडेर कसरी बाहिर जान्छन्? केही न केही देशमा अलमल छ, त्यससित हामी पनि जोडिएका छौँ। समयअनुसार निर्णय गर्न नसक्दा, पाएको बेला राम्ररी सरकार चलाउन नसक्दा केही न केही अप्ठ्याराहरू छन्।
यो त्यसमा जरुर हामीले यसलाई करेक्सन, सबै राम्रो थियो भने यस्तो देश किन गरिब हुन्छ? जरुर त्यसमा
काङ्ग्रेस दक्षिणको भरमा छ भन्छन्, अलि दक्षिणतिरका साथीहरूले पनि ढाडस दिने अनि मुलुकै अझै दक्षिणको अझै पारिपट्टिले अलिकति अनुकूल अवस्था सिर्जना गरिदिन्छ भनेर काङ्ग्रेसले जो हेरेर त्यो बकुल्लाले माछा हेर्छ नि आँखा चिम्ले जस्तो गरेर त्यसरी हेरेर बसिरहेको छ भन्छन्।
तपाईँले एउटा हो यो होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालका युवाहरूले, पत्रकारहरूले के कङ्ग्रेसको बीपी कोइरालालाई नेतालाई एक्लै राजा महेन्द्रले थुनेका हुन्? यति धेरै मान्छेहरू मारिए राजाको कारणले, त्यसै मारिएका हुन्? किसुजी जस्तो व्यक्तित्व एउटा कुनामा गएर एउटा आश्रम भएर बसेका त्यसै बसेका हुन्? गिरिजाप्रसाद कोइराला जस्तो व्यक्ति मान्छे म कोही पनि जान्न भनेर यही घरमा त्यसै मरेका हुन्। संविधान जारी गर्ने बेलामा सुशील कोइराला हुनुहुन्थ्यो। कुनै पनि नेताले सब फोन नउठाउने, केही नगर्ने, नबोलाउने। तपाईँलाई नेपालमा तपाईँलाई कसले हो बीपीको सुशील कोइरालालाई झलनाथलाई त कसैले बाहिर बोलाएन नि, भारतमा बोलाएन। भलै दुई तिनजना साथीहरू दुई चारजना होलान्, सम्पत्ति कमाएर पनि राखेका होलान्, उनले उसका बच्चा बच्ची पनि पढेका होलान्, धेरै अवसर पनि पाएका होलान्, तर समष्टि नेपाली कङ्ग्रेस सबैभन्दा राष्ट्रवादी धार र आफ्नो खुट्टामा उठेको पार्टी हो। त्यसै कारणले राजा महेन्द्रले फाँसीका वीरेन्द्रका पालामा र पञ्चायतको बेलामा फाँसी हुँदा पनि म नेपालमै गएर मर्छु भनेर बीपी कोइराला आएका होलान् नि। यी सबै कुरालाई भोलेर के नेपालमा कहिले तपाईँलाई आज परशुनारायण जस्तो चौधरी जस्तो मान्छे, थारूको छोरो देशको प्रधानमन्त्री हुन्छ, बीपीले डिक्लेयर गरेको मान्छेलाई एकैचोटि पञ्चायतको प्रवेश गराइदिए। यता राम्रा तपाईँले महन्तजी जस्ता मान्छे, विजयजी जस्ता मान्छे, यस्ता मान्छेहरू विभिन्न पार्टीहरू खोलेर गए, विभिन्न ठाउँमा गए। तपाईँ it's पेलिङ भारतको सीमित केही व्यक्तिहरूले नेपालको राजनीतिमा हस्तक्षेप गरेका छन्, खेलेका छन्। कसैको प्रगति भएको देख्नुहुन्छ काङ्ग्रेस छोडेर वा अरू कुनै पार्टी छोडेर प्रगति भएको देख्नुहुन्छ? यस कुरालाई कङ्ग्रेस धेरै मेच्योर छ। कुनै कुरामा सरकार परिवर्तन वा कुनै कुरामा कङ्ग्रेसले गर्न सकेन भन्ने कुरालाई हेरेर अरूसित जोड्न हुँदैन। नेपाली कङ्ग्रेसको इतिहासमाथि अत्यन्त ठुलो ब्लेम हुन्छ, एकदम कलङ्क हुन्छ। त्यसकारण यस्ता कुराहरू नगरेको राम्रो हुन्छ। कङ्ग्रेस आफ्नो स्ट्यान्डमा छ, कङ्ग्रेसले नेपाललाई झुक्नु दिँदैन। हामी हरेक छिमेकीसित सम्बन्ध बढाउन चाहन्छौँ, तर हामीले यो गरेर पनि त सुख छैन नि। तपाईँलाई यत्रो भूकम्प भयो, चाइनाले हामीलाई कति सामान दिन खोजेको थियो, हामी ल्याउन सकेनौँ नि, अहिले पनि त ल्याउन सकेनौँ नि।
भूगोलले पनि त्यो साथ दिँदैन हैन।
भूगोलले पनि हामी, मलाई अहिले कहिले कहिले नाकाबन्दी लगाएको बेला भारतसित चटक्क सम्बन्ध बिर्साउनु भए कस्तो हुँदो मलाई भन्छ, तर मलाई भूगोलले दिन्छ? दिँदैन नि त। आज भारतका यस्ता धेरै लिडरहरू संसदमा, भारतको संसद चलाउन दुःख भएको छ। नेपालको पक्षमा भारतको सरकारले नेपाली जनताहरूलाई नाकाबन्दी गरेर समस्या पर्यो, सीमित तराईका हारेका पार्टीहरूलाई लिएर तराई भारत नेपालसितको सम्बन्ध बिगार्न थाल्यो। कत्रो शक्ति छ, कति जनताहरू नेपालको पक्षमा परेका। किस्तीमा हालेर नेपाललाई चाइनासित जान दिन थाल्यो। यत्रो भारतको स्वतन्त्र सेनानीमा स्वतन्त्र आन्दोलनमा आएको नेपालको अपमान भयो भने हामीले भन्दा बढी भारतमा बोलेका छन्। त्यस कारणले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। कुनै प्रश्न गर्दा, टिप्पणी गर्दा वा सामाजिक सञ्जालमा लेख्दा यो कुरालाई ख्याल गर्नुपर्छ।
त्यो व्यवहारिक सम्बन्धमा हामीले जोड दिनुपर्छ जो सम्भव।
कङ्ग्रेस नो कुनै सबै तपाईँलाई विकल्पै छैन। भारत र नेपालको सम्बन्ध नसर्दिकन हामीलाई विकल्प छैन। मेरो कामना छ चाइनाबाट नेपालमा ट्रेन आओस्, पहाडबाट तलबाट सुरुङ खोलेर ट्रेनहरू आउन्, बसहरू आउन्, नेपाललाई हित हुने काम नेपालमा होस्। भारत र चीनलाई हामीले समान राखेर चीनको विकासबाट, भारतको भन्दा चीनको धेरै विकास छ, प्रविधि विकास छ, आधुनिक विकास छ। कसले सबैभन्दा धेरै पैसा लोन अमेरिकालाई दिएको छ चाइनाले, त्यो पैसा हामीले चाइनाबाट लिएर विकास गर्न चाहौँ, मेरो चाहना छ, तर मेरो त्यो विकास भएको छ।
चलाकीपूर्ण ढङ्गले हामीले काम कर्म अगाडि बढाउन सक्नु पर्यो, त्यो चातुर्यता देखाउनु पर्यो नेपालको हितमा।
तर त्यो नेपाललाई फाइदा, भारत र नेपालसित सम्बन्ध राखेर नेपालका कसरी फाइदा हुन्छ त्यो पो गर्ने हो र। कहिले भारत कहिले चीन, सदनमा मन परिवर्तन कूटनीति हो नि।
कुटिला मुखले बिगार्न हुँदैन। यो कुरा पनि हामीले जान्नुपर्छ।
त समग्रमा जो भइरहेको छ नि, यो गज्याङ गुजुङको जो अवस्था छ नि, यो नेतृत्वको हाम्रो जुन वर्तमान नेतृत्व छ नि, यो समग्रमा काङ्ग्रेस, एमाले, अब नेकपा माओवादी केन्द्र भन्नुहोस्, कता कता लवज बोल्दा ए माओवादी माओवादी भन्ने जान्छ, फेरि नाम फेरिया फेरि उहाँहरूको वर्षै पछि फेरिन्छ। अब यो समग्रमा यो नेतृत्वको अयोग्यताको कारण यो समग्र यस्तो अवस्था भइरहेछ है।
हाम्रो होल लिडरसिपले देश चलाउनै जानेन,
त्यो घटनाले त्यो पुष्टि भयो है।
समयअनुसार चल्न पनि सकेन, चलाक पनि हुन सकेन जसरी हुन पर्थ्यो। हामीले त्यसलाई क्रस गर्न पनि सकेनौँ। क्रस गर्न खोज्यौँ भने हामी आफै बिलाउँछौँ। हामी पनि बहुत अप्ठ्यारोमा छौँ।
यो बडा भरपाको यो आन्तरिक कारण हो कि यो यसमा पनि बाह्य कुनै तागतको भूमिका छ चन्द्रजी?
यसलाई सबै कुरालाई आफ्ना असक्षमतालाई बाह्य कारणमा जोडेर हामी उम्कन पाइयो।
त्यसरी जोड्ने पनि चलन छ हामी कहाँ,
यो बाह्य कुरा हो। भारतलाई कहाँ फुर्सद होला, एक दुईटा मान्छे होलान् ठेक्कापट्टा लिने, काम गर्ने, चलाउने, काम नभएका हुन्छन् नि, आफ्नो काम नगर्ने र आफ्नो पहिला तिमीसित यति धेरै छ भने तिम्रा कुरा राखेन, अरूको कुनै कुरा काट्छौ।
यसो हेर्ने मिलान गर्ने।
तिमीसित आफूसित सम्पन्न मान्छेले, सम्पन्न भनेको त आर्थिक मात्रै होइन, विचार छ, दृष्टिकोण छ। हामी त तपाईँलाई एउटा कुरा तपाईँले सम्झनु पर्नुपर्छ। अहिले यस्ता कुरा बीपी कोइरालाले पुँजीवाद र साम्यवादीहरूको चरम उत्कर्षमा पुगेको बेलामा कतैतिर नलाएर प्रजातान्त्रिक समाजवादी दृष्टिकोण अँगालेको पनि कतै यसलाई हामीले कम आँक्छौँ, अहिले भए यता लाग्थे उता लाग्थे, त्यस्तो होइन नि। त्यसैले यस्ता यो दृष्टिकोण हो। अहिले हामीलाई नेपाललाई वास्तविक त्यही आवश्यकता हो।
तपाईँले बीपीलाई सम्झनुभयो, तर काङ्ग्रेस त कहाँ बीपीको अनुयायी छ र?
पृथ्वीनारायण बीपी
बीपीको त उयो तस्बिर राख्छ, यसो गाना गाउँछ, बस आफ्नो काम अर्कै ढङ्गले गर्छ।
जीवरामजी, पहिला तपाईँले यो तपाईँको बेलामा हामी जन्मँदा हामीले टिभी हेर्न पाउँथ्यौँ र त पाउन्नथ्यौँ नि। बीपीले त्यति बेला कुरा गर्नुभएको बल्ल बल्ल एक दुईवटा रेडियो पाउने बेलामा, पिपियुले टिभी नभएको बेलामा, कम्प्युटर नभएको बेलामा, यत्रो नेटवर्किङको विकास नभएको बेलामा, यत्रो सञ्चार माध्यमको विकास, सडकको विकास, हवाईजहाज यति धेरै चरम विकास नभएको बेलामा बीपीले गरेका कुरा हुन्। अहिले त विकासको क्रम अनुसार हामीमा पनि त परिवर्तन हुनु पर्यो। अहिले जोत्ती गोरुको मात्रै कुरा गरेन, ट्र्याक्टर आइसके, लेख्ने तपाईँलाई कालो लगाएर काठको पार्टी होइन, कम्प्युटर आइसके नि त। त्यसैले यस्ता कुराहरू कतै कुरा त्यसलाई त्यो बीपीका कुरालाई हामीले डेभलप रूपमा हेर्नुपर्छ।
कता कता असान्दर्भिक हुन थाल्यो बीपीका कुरा, कतिपय विषय परिमार्जन।
त्यही नै हुन्छ भन्ने कुरा त हुँदैन त, हुँदैन। त्यसैले यो कुरालाई पनि हामी आफै पनि त समयअनुसार परिवर्तन हुनुपर्छ।
अब करेन्ट इभेन्टमा म केन्द्रित गरेँ है त।
जरुर जरुर।
सरकारको नीति तथा कार्यक्रममा जेठ 15 गते बजेट प्रस्तुत गर्दैछ, लोकप्रिय बजेट आउँदैछ भन्छ। अनि काङ्ग्रेसले चाहिँ त्यसैमा आफूलाई ओहो समाप्त पार्ने भयो, अब ज्येष्ठ नागरिकहरूलाई पनि ठुलो रकम दिने, पैसा थप्ने भयो नि त, आफ्नो गाउँ आफ्नो आफै बनाउनलाई पनि पैसा धेरै बढाउने भयो, अनुत्पादक क्षेत्रमा म्याक्सिमम लगानी गर्ने भए चाहिँ बेरोजगार मान्छे, फुर्सदिला मान्छे त त्यसै पार्टीको पछि लाग्ने भए, किनभने नेपाली सोसाइटी पावर ओरिएन्टेड छ, मैले अघिदेखि भनिरहेको छु। अनि त्यहाँ काङ्ग्रेसले आफूलाई कमजोर महसुस हुने अप्ठ्यारो अवस्थातर्फ अब काङ्ग्रेस जाने भयो, ल बर्बाद हुने हो भनेर काङ्ग्रेसले यस्तो दृष्टिकोण बनायो। पपुलर प्रोग्राम अर्थात् जनता माझ लोकप्रिय हुने आलोचकहरू चाहिँ पपुलिस्ट टाइपको प्रोग्राम त्यो बडा प्रचारात्मक खालको ल्याउन लाग्यो भनेर भनिरहेछन्। अब काङ्ग्रेसले यसमा काङ्ग्रेस यस उपरको तपाईँ आधिकारिक दृष्टिकोण पाउँदा तपाईँ त्यो पार्टीको कपाल फुलेको भयो नि, तपाईँहरू 70 नभएसम्म काङ्ग्रेसमा युवा नेता भन्छ नि, काङ्ग्रेस 70 पुगेपछि चाहिँ युवा नेता भन्न छोड्दैन, 70 मुनिकालाई युवा नेता भन्छ, तपाईँलाई नि युवा नेता नै भने मैले। ल
म त्यति धेरै बुढो भएको छैन। मैले तपाईँलाई दुईवटा कुरा, दुईवटा इभेन्ट मैले तपाईँलाई बताउँछु। पार्लियामेन्टमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्नुभयो। सो इन्ट्रेस्टिङ, म त ठ्याक्कै यसै गरेर मैले सुने गम्भीरतापूर्वक। तर कुनै पनि संसदले तर्र ताली पिट्न सकेन। किन पिटेन भने विश्वासको कमी भयो। हामीले के गर्यौँ भन्नुहुन्छ भने हामीले जति नीति कार्यक्रम ल्याउँछौँ, बजेट ल्याउँछौँ, हामी एउटा कुरामा सधैँ अपूर्ण छौँ। जो कुरा मैले अर्थ समितिमा, पार्लियामेन्टमा र राष्ट्रिय विकास परिषदको बैठकमा उठाएको छु मैले अहिले पनि, र त्यसपछि मैले कलम चलाएको छु। के भने नेपाललाई जबसम्म एकीकृत बस्तीको विकास गर्नुहुन्न, कति दिनसम्म त्यो डाँडामा एउटा घर छ, बाटो लैजानुहुन्छ, बत्ती लैजानुहुन्छ, पानी लैजानुहुन्छ। अहिले त पानीको त यत्रो ठुलो क्राइसिस, अब नेपालमा अर्को चुनौती आउँदैछ, पानीको चुनौती आउँदैछ।
हामीले
भलै नेपाल जलस्रोतको धनी
देश पानीको छ, पहाडमा पनि मान्छेले पानी किनेर खाने थालेको छ यो भूकम्पको कारणले। त्यसकारण हामीले विदेशीले दिएर हामीलाई पैसा दिएका छन् र त 8,000 9,000 घर बनाउन सकेका छैनौँ। पैसा दिए, पैसा हामीसित हुँदा पनि बनाउन सकेका छैनौँ। पिटी इन्ट्रेस्टका कारणले गर्दा, सानो स्वार्थ कारणले, पार्टीभित्र पनि सानो ग्रुपसित बस्नको कारण, सानो दुई चारजना बस्ने स्वभावका कारणले बनाउन सकेका छैनौँ। जहाँ हामीलाई 50 खरबभन्दा हामीसँग विकास हामीलाई घाटा छ, त्यो देशमा हामीले पैसा बाँडेर कहाँबाट विकास होला र मान्छेको मन होला, देश कहाँ जाला? किनभने भोलि पनि एमाले जे गरे पनि केपी ओली पछि त अर्को प्रधानमन्त्री होला नि, उसले पनि त देश चलाउनु पर्ला नि। त्यसकारणले यस्ता कुराले पपुलर भएर भोट आउँछ भन्ने कुरामा हामी लाग्नु हुँदैन। हामीले जबसम्म जनताको घरमा पानी, जनताको घरमा गुणात्मक शिक्षा, जनताको सुरक्षित बसोबास, जनतालाई चाहिने समयमा ग्यास, पेट्रोल, डिजेल हामी उपलब्ध गराउन सक्दैनौँ, मेडिसिन बढाउन सक्दैनौँ। 500 बढाएर 1000 बढाएर 1000 बेरोजगारी भत्ता दिन्छु भनेर त्यसले हाम्रो परिवर्तन हुन सक्दैन, त्यसको बाहिर फेरि फायर हुन सक्छ। यो कुरा हामीले बुझ्नुपर्छ, यसलाई हामी जान्नुपर्छ। त्यस कारणले हामीले नेपाली जनतालाई छिटोभन्दा कसरी आम्दानी गर्न सक्छ, नेपाली जनताले कसरी रोजगारी पाउन सक्छ, उसको सामाजिक सुरक्षालाई कसरी भरपर्दो र दिगो बनाउन सकिन्छ, नेपालको विकासलाई कसरी टिकाउ र सुरक्षित बनाउन सकिन्छ, आफ्नो सम्पत्ति कसरी करप्सनलाई हामीले कम मिनिमाइज गर्न सकिन्छ, यो कुराबाट पो हामी जाने हो। र हाम्रो स्ट्रक्चर छैन, हामीले बनाएको पढेको नीति कार्यक्रमलाई कसरी लागू गर्ने भन्ने हाम्रो स्ट्रक्चर छैन। त्यही कर्मचारी तन्त्र हो, हरेक कर्मचारी पहिलाको जति सङ्ख्या थियो अहिले पनि छ। हामीले सित भएको हाम्रो सेनालाई, हाम्रो प्रहरीलाई, सशस्त्र प्रहरीलाई विकासमा कसरी प्रयोग गर्ने, आफूले भनेको नीति कार्यक्रमलाई कसरी लागू गर्ने भन्ने स्ट्रक्चर बिनाको भाषणले त हामी अगाडि बढ्न सकिँदैनौँ नि। भलै यो अहिलेलाई मात्रै मैले औँला ठडाएको होइन, हरेक क्रममा तपाईँलाई मलाई मेरो जनताले भन्छ, चन्द्रजी तपाईँलाई हामीले भोट दियौँ वा हामी जनताले पटकै पटक भोट दिँदै आएका छौँ, तपाईँलाई जिताएका छौँ, तर 6 महिनामा तपाईँको अनुहार परिवर्तन हुन्छ, परिवारमा परिवर्तन हुन्छ, तर ममा किन परिवर्तन आउँदैन? एउटा पिपुलले सोध्छ, मैले सोध्छु। फेरि अहिलेसम्मका योजनाकार सरकारमा बसेकाहरूलाई, विज्ञहरूलाई सोध्छु, तिमीले बनाएको योजनाले तिमी विदेश घुम्न पायौ, तिम्रो घर बन्यो, तिम्रो परिवार बन्यो, तिम्रो परिवारका सदस्यहरू सब विदेश गइसक्यो, नेपालमा बस्न नहुने भइसक्यो, तिम्रो छोराछोरीमा परिवर्तन आयो, तर नेपाली जनतामा किन परिवर्तन आएन? यसको जवाब हामीले ल्याएको बजेटले, हामीले ल्याएको नीति कार्यक्रमले दिने हो। तब पो भोट बढ्छ। दुई चार पैसा बाँडेर कहाँ भोट बढ्छ? यो त अस्थायी, यही अस्थायी र साना कुराले गर्दा विश्वको सबैभन्दा राम्रो सम्पन्न देश, प्रकृतिको सबैभन्दा ठुलो उपहार भएको हाम्रो देश गरिबीमा परिणत हुन परेको छ। अझ 20 वर्षपछि के होला? अहिले 2.75 करोडमा 50 लाख युवाहरू बाहिर छन्। भोलि तिनी नेपाल फर्किँदा अस्थि पञ्जरविहीन भएर, रोगी भएर फर्किँदा 20 वर्षपछिको नेपाल के होला? कति ठुलो चुनौती छ हामीसँग। यी कुराहरूलाई नेपालको राजनीतिक पार्टीले वा सत्तामा बस्नेले वा बजेट ल्याउनेले वा नीति कार्यक्रम बनाउनेले ख्याल गर्नुपर्छ। यसमा कङ्ग्रेस गम्भीर छ। यो कुरा तपाईँलाई मैले राख्न चाहन्छु।
तपाईँले भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुभयो है, म कार्यक्रमको अन्तिममा आएँ है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायत आयुक्तहरू भनिरहनु भएको छ कि हामीलाई जो प्राप्त भएको अधिकार थियो अन्तरिम संविधानले दिएको भन्दा यो जारी भएको संविधानले झन अधिकार कटौती गर्यो। अर्थात् जो नेता छन् नि, जसले सम्पूर्ण राज्यमाथि दोहन गरिरहेछन्, राज्य दोहन नीति अवलम्बन गरिरहेछन्, ती चाहिँ त्यो दायरामा नपरुन् भनेर झन अधिकारमाथि कटौती गर्यो भनेर उहाँहरू भनिरहनु भएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा गर्नुहुन्छ, तपाईँहरू नै हो नेता काङ्ग्रेसको, संविधान जारी गरेकोमा तपाईँहरू नै गौरव गरिरहनु भएको छ। त्यहाँ कहाँ छ उही अरू साना फुच्चाफुच्चीलाई चाहिँ कारवाही गर्ने हैसियत दिने अख्तियारलाई, अनि अलिकति देखिएका टाठा बाठा राज्य दोहन गर्न सक्ने हैसियत राख्नेलाई चाहिँ त्यहाँ नियन्त्रण गर्ने अधिकारै तपाईँहरूले दिनु भएन, झन् कटौती गर्दै आउनुभयो, कसरी हुन्छ यो?
मैले तपाईँलाई एउटा कुरा भने, मलाई एक दिन शेरबहादुरजीले मलाई सोध्नुभयो, तिमी के बन्न चाहन्छौ? मैले उहाँलाई भने, सुदूरपश्चिममा म अख्तियारको प्रमुख बन्न चाहन्छु। म एकदम हाँस्नुमा त्यो त जहिले भने पनि हुन्छ नि, तिमी के भनेको? म नेपालको सम्पत्ति फिर्ता गर्न चाहन्छु। मेरो देश यस्तो गरिब हुने देशै होइन, मैले एकचोटि बोलेको छु। अख्तियारले गर्न चाह्यो भने, सतर्कता केन्द्रले गर्न चाह्यो भने,
होइन, अख्तियार यसो अग्रसर भयो भने त यता कोलाहल मचिया छ त, सबै मानिसहरू वाबाजी गरेर सारा पार्टी हुँदा हुँदा कस्ता कस्ता नायकहरू पनि मान्छे भेट्न जाने, दबाब सिर्जना गर्ने भनेर त्यसरी सहानुभूतिका मान्छे कसरी प्रयोग भएको छ हेर्नुहोस् न।
सुन्नु न, मैले तपाईँलाई सुन्नु न, होइन तपाईँले यदि होइन सुन्नु होइन, हेर्नु न, यो मेरो हेर
त्यो भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा प्रोत्साहन गर्नुपर्ने त झन् झन् त्यो भ्रष्ट अनुहारलाई, भ्रष्ट चरित्रलाई प्रोत्साहन गर्ने मान्छेहरू बढे कि हाम्रो समाजमा।
होइन, संविधानले धेरै कुरा अधिकार कटौती गरेको छैन, यो कुरालाई भन्ने हो। हामीले गर्न चाह्यौँ भने यदि अख्तियारले निष्पक्ष भएर गहिरो अनुसन्धानको आधारमा यदि देश बिगार्नेहरू छन् भने यहाँ कारबाही गरोस्, नेपाली जनता खुसी हुन्छन् नि।
जनता खुसी भएर के गर्नु, नेताले नथी लगाइदिइहाल्छ।
अख्तियारले प्रमुखले, अख्तियार प्रमुख, मैले अख्तियार प्रमुखजीको स्पिच सुनेको छु, 209 धनान्यवादीहरूले देश बिगार्न पाइँदैन भनेको सुनेको छु। मैले बुझेको छु 20 जनाका निम्ति देश बिगार्नु हुन्न, उहाँले 20 जनालाई कुनै पनि तेरो मेरो नभनिकन ठिक काम कारबाही गर्ने पनि देश पनि अगाडि बढ्छ, नयाँ जेनेरेसन पनि अगाडि आउँछ, देशमा अलिक स्वच्छता पनि छ, डर पनि हुन्छ। कन्स्ट्रक्सनको काममा कति करप्सन छ, पोलिसीमा कसै करप्सन छ, यो कुरालाई हेर्ने हो भने हामी जतिको खुसी नेपाली, हामी भनेको प्रत्येक जनप्रतिनिधि को हुन्छ?
अब तपाईँहरूकै रोल रहे, त्यो नेतृत्वलाई चाहिँ तपाईँहरूले दबाब दिनुपर्छ। अब कार्यक्रमको ठ्याक्क अन्तिममा अब केही छ तपाईँको, जो तपाईँ र मेरो कुरा भयो इन्सर्टमा कुनै त्यस्तो त केही बाँकी त रहेन। इन जेनरल हामीले करेन्ट इभेन्टमा कुरा गऱ्यौँ।
सानो कुरा मैले भन्न चाहन्छु, वास्तविक देश अप्ठ्यारोमा छ, बोलेर ठट्टा गरेर मात्रै हुँदैन, कारण अस्थिरता छ, कमजोरीका कारणले, अयोग्यता र कमजोरीमा फरक हुन्छ।
प्लिज के भन्नु त, राजनीतिक अस्थिरता पनि छ, नेतृत्वको अयोग्यताकै कारण हो त्यो पनि।
कमजोरी हाम्रो नेतृत्वमा केही कमी कमजोरीहरू देखिए। अब विगतलाई हेरेर हामीले पूर्ण गर्दै हामी नेपालको संविधान कार्यान्वयन त भइरहेको छ, पूर्ण कार्यान्वयनतिर लागौँ, जनतालाई स्थानीय चुनाव गराउँ, संसदको चुनाव गराउँ, यत्र 601 जना संसदहरू राखेर आफू हामीलाई पनि लाज गर्नुभयो, यसको व्यवस्थित पनि हामीले गर्दैनौँ।
यो लोगो लाएरै हिँड्नुहुन्छ तपाईँ त होइन, बजारमा हिँड्दा त कहिलेकाहीँ त मान्छे
त्यसकारण यसलाई चाहिँ यो मेरो होइन, मैले तपाईँसित आउँदा लागेको, सदनमा जाँदा लागेको हुँ, त्यसकारण यसको गरिमा हामीले राख्दै देशलाई अब आर्थिक उन्नतितिर अगाडि बढाउँ, व्यक्तिको सम्पन्नतामा देशलाई र व्यक्तिको पद प्रतिष्ठामा अब देशलाई धरौटी नराखौँ।
नत्र गाह्रो छ होइन, मान्छेले प्रश्न गर्छ।
यसको नेतृत्व हामी वा कङ्ग्रेस गर्न चाहन्छ, यसमा सँगै सबै हिँडौँ, यही कुरा म राख्न चाहन्छु।
तपाईँलाई यसमा सफलता मिलोस् है, तपाईँले जुन प्रयत्न गर्नुहुन्छ। हवस् चन्द्रजी, धन्यवाद।
तपाईँले यत्रो जीवरामजी, तपाईँले म धेरै छलफल गर्छौँ, तपाईँले मलाई धेरैचोटि अवसर राख्ने अवसर दिनुभएको छ, यो क्रुसियल फेजमा पनि दिनुभयो। तपाईँ लगायत सगरमाथा टेलिभिजन परिवारलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।